नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सुनसरीका कृषक उन्नत जातको बाख्रा पालनतर्फ आकर्षित, खसी बोका पालेरै वार्षिक 1 करोड बढीको कारोबार। कैलालीको टिकापुरमा डल्फिन गणना सुरु। बर्सातका 3 महिना कर्णाली बाहेकका नदीहरूमा पनि डल्फिन देख्न सकिने। र मनोकामना केबल कार भोलिबाट सञ्चालनमा आउने, स्वास्थ्य सुरक्षा मापदण्ड अनिवार्य। अब पुरा समाचार। सुनसरीका दुई परिवारले खसी बोका पालेरै वार्षिक 1 करोड बढीको कारोबार गर्दै आएका छन्। उत्पादनले सहजै बजार पाउने र माग समेत बढी आउने भएकाले खसी बाख्रा पालन राम्रो आम्दानीको स्रोत बनेको हो।
सुनसरीको कोशी कटान क्षेत्रमा 2 वर्ष अघिबाट थालिएको बोयर गोट फार्ममा 3 महिनाको एउटै पाठी 2.5 लाख मूल्यमा बिक्री हुने गरेको छ। अस्ट्रेलियाबाट चिम्पान्जी जातको बोका र बाख्रा ल्याएर सुरु गरिएको सो फार्मले 2 पटकको पाठापाठी बिक्री गरिसकेको छ। फार्मका खसी बाख्रा मासुका लागि भन्दा पनि बिउ र उत्पादनको लागि किसानले प्रयोगमा ल्याउने गरेका छन्। एउटा माउ बाख्राले एकै पटकमा 3 वटासम्म पाठापाठी पाउने भएकाले समेत पालनको लागि पाठीको माग अत्याधिक रहेको फार्म सञ्चालक बताउँछन्। बोका 6 देखि 8 लाखमा बिक्री हुने गरेको बताउने फार्म सञ्चालक माग धान्न नसकेकाले व्यवसाय विस्तारमा जुटेको बताउँछन्।
हामीसँग अहिले 3टा बोका र 25 माउ बाख्राहरू छन्। लगभग अब सरदरमा 40 देखि 45वटासम्म बच्चाहरू चाहिँ हामीले एक लटमा त्यसरी अहिले भइरहेको छन् बच्चाहरू। अनि त्यसमा अब त्यो बच्चाहरू चाहिँ हामी अब 2,30,000देखि 2,80,000सम्म 3.5 महिना कटेको 4 महिनाको भित्रको बच्चा चाहिँ हामी त्यसरी बेच्दैछौँ। लगभग हामीले एक लटमा 50 लाख बराबरको बच्चा बेच्दैछौँ। अनि अब मार्केटको डिमान्ड अनुसार अनि हामीले बच्चा पुर्याउन सकेका छैनौँ।
कृषि पेसा अँगाल्दै आएको सुनसरीको डुमराहीकी कोपिला कार्कीको परिवारले समेत पाठापाठी बेचेरै मनज्ञ आम्दानी गर्दै आएको छ। 8 वर्ष यता निरन्तर सो पेसामा लागेको कार्की परिवारले खसी बाख्रा पालनका लागि घरमै ठुले मोर कृषि फार्म सञ्चालन गरेको छ। उक्त फार्ममा 150 बढी खसी बाख्रा पालिएका छन्। लोकल तथा बोयर क्रस र जमुनापारी क्रस बाख्रा पालन गर्दै आएको सो परिवार बजारको कुनै समस्या नभएको बताउँछ। मासुका लागि खसीको माग अत्याधिक रहेको बताउने फार्म सञ्चालिका कार्की स्थानीय बजारमै उत्पादन खपत हुने गरेको बताउँछिन्।
हामीले चाहिँ लोकल बोयर क्रस, जमुनापारी क्रस बाख्रा पाल्दै आएको छौँ। वर्षमा हामी 150देखि 200 पाठा बेच्छौँ। हामी चाहिँ यहीँ स्थानीय नै ठाउँमा हाम्रो जान्छ। साना किसानहरूले दुईवटा चारवटा गरेर नै हाम्रो पाठा बिक्री हुन्छ। हामीले बाहिरी बजार खोज्नु परेको छैन अहिलेसम्म चाहिँ।
व्यावसायिक रूपमा फार्म सञ्चालन गर्दै आएको हकमा भेटेनरी अस्पताल तथा पशु विज्ञ सेवा केन्द्र इनरुवाले आवश्यक परामर्श र अनुदान दिने भएकाले समेत पछिल्लो समय व्यावसायिक पालनमा किसानको आकर्षण बढ्दै गएको छ।
गृहमन्त्री बालकृष्ण खाँडले सिन्धुपाल्चोकको हेलम्बु र मेलम्चीको बाढी पहिरो प्रभावित क्षेत्रको आज निरीक्षण गर्नुभएको छ। गत असार 1 र 16 गतेको वर्षाको कारण सो क्षेत्रमा बाढी पहिरोले ठूलो धनजनको क्षति भएको थियो। गृहमन्त्री खाँड सहितको टोलीले मेलम्ची नगरपालिकाको मेलम्ची बजार र सो वरपरका क्षेत्र तथा हेलम्बु गाउँपालिकाको वडा नम्बर 2 गणेश बजार क्षेत्रको स्थलगत निरीक्षण गरेको हो। गृहमन्त्री खाँडले भत्केका सडक, पुल र घर कार्यालय लगायतका संरचना निर्माण तथा बाढी पहिरो प्रभावितको उचित व्यवस्थापन गर्न निर्देशन दिनुका साथै टोलीले प्रभावितको अवस्थाबारे जानकारी लिएको थियो। गृहमन्त्री सहितको सो टोलीमा सांसद शेरबहादुर तामाङ, पूर्व मन्त्री मोहन बहादुर बस्नेत लगायत व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक अनिल पोखरेल र हेरम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाको सहभागिता रहेको थियो। प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। कैलालीको दक्षिण पूर्व क्षेत्र टिकापुर नगरपालिका र भजनी नगरपालिकाको डल्फिन संरक्षण क्षेत्रमा शुक्रबारदेखि डल्फिन गणना सुरु भएको छ। डल्फिन जलचर तथा जैविक विविधता संरक्षण नेपाल कैलालीले पहिलो पटक डल्फिन गणना गरेको हो। 2 दिनसम्म डल्फिन गणना गरिने डल्फिन जलचर तथा जैविक विविधता संरक्षण नेपालका अध्यक्ष भोजराज ढुङ्गानाले बताउनुभयो। टिकापुर भजनी डल्फिन संरक्षण सर्किट क्षेत्रका 13 स्थानमा डल्फिन गणना गरिनेछ। 5 वर्ष अघि एकपटक डल्फिन गणना गरिएको थियो। विक्रम सम्वत 2073मा 65 वटाको गणना गरिएकोमा 2075 सालमा 55 वटा डल्फिन देखा परेका थिए। वर्षातको 4 महिना असार, साउन, भदौ र असोज महिना पथरिया, काँढा, कान्द्रा नदी, गैरीनाला, रेप्टी नालामा गङ्गेटिक डल्फिन देखा पर्छन् भने अन्य समयमा कर्णाली नदीमा देखिने गर्दछन्। नेपाली काङ्ग्रेस मनाङका सबै वडा कार्यसमिति सर्वसम्मत चयन अध्यक्ष सहित कार्यसमिति सदस्यको चयन भएको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन प्रक्रिया अन्तर्गत शुक्रबार भएको अधिवेशनमा मनाङ जिल्लाका 4 गाउँलीको 28 वडामा सर्वसम्मत र निर्विरोध कार्यसमिति गठन भएका छन्। नेपाली काङ्ग्रेस मनाङले शुक्रबार 28 वडाध्यक्ष, 56 वडा उपाध्यक्ष, 56 सचिव, 56 सहसचिव र 24 जना कोषाध्यक्ष सहमतीय प्रक्रियाबाट निर्विरोध प्रतिनिधिहरू चयन भएका छन्। त्यसैगरी सहमतीय प्रक्रियाबाटै क्षेत्रीय प्रतिनिधिहरूको पनि चयन गरिएको छ। नेपाली काङ्ग्रेस मनाङले यसअघि नै शङ्कर गुरुङलाई सर्वसम्मत रूपमा निर्विरोध सभापति चयन गरिसकेको छ। नेपाली काङ्ग्रेस जिल्ला कार्यसमिति मनाङका सभापति पूर्व श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङले नवनिर्वाचित पदाधिकारीलाई धन्यवाद र बधाई दिँदै बाढी पहिरोबाट क्षतिग्रस्त भौतिक संरचना, बाटो, बिजुली, टेलिफोन सबै मर्मतको सम्भारको प्रक्रियामा छ। त्यसैले समग्र जिल्लाको विकासमा सम्पूर्ण मनाङवासी जनता एकजुट भएर लाग्नुपर्ने बताउनुभयो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कोरोना संक्रमण बढेसँगै बन्द भएको मनोकामना केबल कार आइतबारबाट सञ्चालनमा आउने भएको छ। गत वैशाख 16 गतेबाट केबल कार बन्द भएको मनोकामना केबल कार स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर आइतबारबाट सञ्चालन गर्न लागि मनोकामना दर्शन प्रणालीका अध्यक्ष राजुबाबु श्रेष्ठले बताउनुभयो। इच्छाकामना गाउँपालिकाको चेरेसमा स्टेसन रहेको यस केबल कार चढेर यात्रु एवं भक्तजन गोर्खाको मनोकामना मन्दिर दर्शन गर्न जाने गर्दछन्। भक्तजनको भिडभाड हुने चाडपर्वमा एकै दिनमा 9000 भन्दा बढी यात्रुले केबल कारको यात्रा गर्ने गरेको तथ्याङ्क रहेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। सुनसरीका कृषक उन्नत जातको बाख्रा पालनतर्फ आकर्षित, खसी बोका पालेरै वार्षिक 1 करोड बढीको कारोबार। कैलालीको टिकापुरमा डल्फिन गणना सुरु। वर्षातका 3 महिना कर्णाली बाहेकका नदीहरूमा पनि डल्फिन देख्न सकिने। र मनोकामना केबल कार भोलिबाट सञ्चालनमा आउने, स्वास्थ्य सुरक्षा मापदण्ड अनिवार्य। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।